हेलो साथीहरू नमस्ते। यो चाहिँ जेनजी युथहरूको चाहिँ के माग छ त? तपाईँहरूले यो माग सुन्नु है त। जेनजी युथले चाहिँ कसलाई प्रधानमन्त्री बनाउन खोज्दैछ? जेनजी युथको यो चाहिँ नारा जुलुस सुन्नुहोस् र अनि त्यसपछि भिडियोलाई सेयर गर्नु होला है त। ल प्लिज।
निस्वार्थ गरेको कुरा हो यो। कसैको पनि हामीलाई कसैले बहकाएको पनि छैन, हामी कसैको कुरामा बहकेका पनि छैनौँ। हाम्रो निस्वार्थ भावना, निस्वार्थ मन र राष्ट्रको मायाप्रतिको यो एउटा सम्मान हो। किन हर्क साम्पाङ हुनुपर्छ भने, हर्क साम्पाङ नै किन हुनुपर्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त गर्नुहोस्। यो अहिले भर्खर हामीले एउटा युनिटी तयार गऱ्यौँ। किन युनिटी तयार गऱ्यौँ भने आखिरमा हामी हर्क साम्पाङको सपोर्टरमा कति छौँ? किन एकअर्कामा विवाद गर्ने, किन एकअर्कामा विरोध मात्रै गर्ने? अहिले एकचोटि हामी सबैजना एकजुट भयौँ। अहिले हामी सबैजना एकबद्धता भयौँ। अहिलेसम्म हामी एक हौँ भन्ने हिसाबले हामी अहिले एउटा युनिटी तयार गऱ्यौँ। 200 जना बन्नुभयो, 200 जना अहिले भर्खर।
हेर्नुहोस् त, जेनजी युथहरूको यत्रो धेरै चाहिँ माग छ होइन। तपाईँहरूले चाहिँ यो मागलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नु भएको छैन भनेपछि मलाई लाग्छ कि यो चाहिँ एकदमै अहिलेसम्म चाहिँ प्रधानमन्त्री चुज गर्न नसक्नुको कारण चाहिँ यहाँ ठुलो चलखेल भइसकेको छ। अहिले चाहिँ हामीले यसको चाहिँ विरोध गर्नैपर्छ, हामीले यसको चाहिँ आन्दोलन गर्नैपर्छ। हामीले चाहिँ एउटा चाहिँ युवालाई ल्याउनु खोजेको, एउटा चाहिँ देशप्रेम, देशलाई माया गर्ने, देशको चाहिँ विकास परिवर्तन गर्न सक्ने खालको मान्छेलाई हामीले ल्याउनु खोजेको। त्यस कारणले गर्दाखेरि फेरि उही पुरानै मान्छेलाई ल्याउने भए त यो आन्दोलन, यो विद्रोह चाहिँ किन गर्नु पर्यो भन्ने मेरो माग हो क्या साथीहरू। प्लिज भिडियोलाई सेयर गर्नुपर्छ साथीहरू जति सक्दो। मेरो माग भनेको चाहिँ के चाहिँ युवा आउनु पऱ्यो जसरी पनि, सुशीला कार्की बाहेक अरू जो पनि आउनु पऱ्यो क्या, जो कोही हुनु पऱ्यो क्या, सुशीला कार्की हुनु भएन। हर्क साम्पाङ तपाईँहरूको मागमा पर्दैन भने, तपाईँलाई ठिक लाग्दैन, उहाँको विचार राम्रो लाग्दैन भने तपाईँहरूले नल्याउनुहोस्। तर विकल्पको रूपमा कुलमान घिसिङ हुनुहुन्छ, सन्दुक रोहित हुनुहुन्छ भनिसकेपछि अरू महावीर पुन जस्ता पनि हुनुहुन्छ भनिसकेपछि छ नि, युथहरू छैन यार, देशलाई चलाउन सक्ने सक्षम मान्छेहरू छैनन् त, छ नि। त्यस कारणले गर्दा तपाईँले यो भिडियोलाई सक्दो सेयर गरौँ। मेरो चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङ किन पनि भन्छु भने म हर्क साम्पाङ भनेको आर्थिक अवस्था अहिले देशको यो स्थितिलाई, यो परिस्थितिलाई र यो देशको अहिले चाहिँ विषम परिस्थितिलाई हेरेर निहाल्ने हो भने चाहिँ हर्क साम्पाङले भनेको छ मलाई 5 वर्ष चाहिएन, म 6 महिनाको लागि भन्दा पनि त युथहरूले चाहिँ बुझ्नु पऱ्यो नि। अहिले जेनजीका केही युवाहरूले चाहिँ कसरी चाहिँ इन्टरभ्यू दिएको छ नि, कसैले फोनै उठाएन, हर्क साम्पाङहरूको चाहिँ केही साथीहरूले फोन गरे उठाएन भन्ने यो खालको लालछना, यो खालको आरोप चाहिँ लाउनु हुँदैन है जेनजीका। प्लिज पदै जेनजीका साथीहरू, जेनजीका भाइहरू यो चाहिँ नगर्नुहोस्। तपाईँहरूले सक्दो जसरी हुन्छ प्लिज तपाईँहरूले सुशीला कार्कीलाई चाहिँ नियुक्त गर्ने काम चाहिँ नगर्नु होला। यो मेरो विनम्र रिक्वेस्ट छ साथीहरू। सक्दो सेयर गरौँ भिडियोलाई, जति हुन्छ तपाईँले भिडियो चाहिँ सेयर गर्नुहोस् है साथीहरू। प्लिज फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोस्।